मैले सपनामा पनि सोचेको थिएन कि दादाले मलाई यसरी सरप्राइज दिन्छ होला इन्डियाबाट आएर। यो भिडियो चाहिँ एक महिना पहिलाको हो, तर अब चाहिँ मैले एडिट गरेर हाल्दैछु, सो तपाईँहरूले हेरिदिनु होला। आजको दिन म छु धनसौडी दिदीको घरमा अनि हिजो साँझै म यहाँ आइसकेको थिएँ अनि आज चाहिँ म र सोल्टिना भएर जाँदैछौँ धनगढी। बिहानै उठेर फ्रेस भएर नास्ता खाएर रेडी भएर स्कुटी निकालेर स्कुटीलाई सफा गरेर अहिले चाहिँ सोल्टिना र म जाँदैछौँ धनगढी। मैले थाहा पाएको थिएन कि दादाले मलाई सरप्राइज दिँदैछ भनेर। मलाई चाहिँ कलमा दिदीले भनेको थियो कि त धनगढी जा, त्यसपछि हाम्रो एकजना मान्छे आउँदै हुनुहुन्छ, तैँले चाहिँ एडप्ट गर्नुपर्छ भनेर भनेको थियो, तर मलाई चाहिँ सरप्राइज रहेछ त्यहाँ। धनगढी पुगिसकेपछि अरू धेरै कामहरू गरिसकेपछि दिदीले भनेको लोकेसनमा म पुगेको थिएँ कि त्यहाँ पुग्ने बित्तिकै दादाले चाहिँ पछाडिबाट आएर मलाई ओइ भनेपछि म चाहिँ एकदमै सरप्राइज भएको थिएँ। मम्मी बाबा अनि दादा चाहिँ इन्डिया गएको 3 वर्ष भइसकेको थियो अनि म चाहिँ हरेक समय चाहिँ उहाँहरूलाई एकदम मिस गरिराखेको हुन्थेँ, कहिले भेट्ने के भेट्ने भन्ने भइराखेको हुन्थ्यो। त्यही भएर चाहिँ मैले एक्कासी भेट्दा चाहिँ मेरो आँखामा आँसु आयो। सो तपाईँहरूले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ, मेरो भिडियोहरू मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै छुट्टिन्छु। बाई, भेटौँला अर्को भिडियोमा।